नेपाली महिला U19 cricket टोली एसिसी U19 premier कपको सेमिफाइनलमा युएईसँग पराजित भएको छ। शुक्रबार भएको सेमिफाइनलमा नेपाल युएईसँग सुपर ओभरमा पराजित भएको हो। सुपर ओभरमा नेपालले 6 रन मात्र बनाउँदा युएईले 3 बलमै लक्ष्य पूरा गरेको हो। त्यसअघि निर्धारित 20 ओभरको खेलमा दुवै टोलीले 100 रन बनाएपछि बराबरी भएर खेल सुपर ओभरमा धकेलिएको थियो। युएईले दिएको 101 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 100 रनमा अल आउट भएको थियो। अनु कडायतले सर्वाधिक 20 रन बनाइन् भने सना प्रवीण र अलिसा यादवले समान 17 रन बनाए। युएईका लागि वैष्णवी महेशले 3 विकेट लिइन् भने साई निखिलले 2 तथा मेहक ठाकुर र जननी थिरुकुमारनले एक एक विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएईले 19.5 ओभरमा अल आउट हुँदै 100 रन बनाएको थियो। मेहुल कुलकर्णीले सर्वाधिक 30 रन बनाइन् भने लावण्या केनीले 25, नेहा कुमारीले अभिजित 19 रन बनाइन्। नेपालका लागि रिया शर्मा र अनु कडायतले 3-3 विकेट लिँदा तिर्सना विकले 2 तथा मनिषा उपाध्यायले 1 विकेट लिइन्। युएईले अब उपाधिका लागि थाइल्यान्डसँग खेल्नेछ। नेपालले तेस्रो स्थानका लागि इन्डोनेसियासँग खेल्नेछ। दुवै खेल शनिबार हुनेछन्। नेपाल यसअघि नै एसिया कपमा भने छनौट भइसकेको छ।